जय मसीह। प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्ण विश्वासी गुरुहरूलाई नेपालमा, देश विदेशमा जहाँ पनि हुनुहुन्छ परमेश्वरका दास दासी छोराछोरीहरूलाई म राजकुमार तर्फबाट नमस्कार, जय मसीह। र परमेश्वरले तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुभएको। हालेलुया। परमेश्वरले तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुहुनेछ र परमेश्वरको आशिष हामी लिनलाई तयारी हुनुपर्छ। म तपाईँहरूको लागि आज प्रार्थनाको विषय मात्रै गर्दछु र परमेश्वर तपाईँहरूलाई म एउटा के भन्छु भने, तिमीहरू शत्रु दियाबलस कसलाई भेटाउ र खाइहालौँ र कसलाई नाश गरौँ, विनाश गरौँ र कसको घरमा म प्रवेश गरेर तिनीहरूको सन्तानमा, तिनीहरूको घरमा, तिनीहरूको परिवारमा म अशान्ति ल्याउँ भनेर दियाबलसले खोजिरहेको हुन्छ त्यो काम गर्नलाई। तर दियाबलस सिंहझैँ गर्जिएर आउन लाग्छ। तर परमेश्वरको दासहरूलाई म भन्छु, तपाईँ हामीहरूले दरिला भएर परमेश्वरमा निरन्तर प्रार्थना गर्नुपर्छ। परमेश्वरका दासहरूलाई म भन्छु, दरिला भएर त्यसको विरोध गर्नुपर्छ। त्यसको विरोध गरेर, किनकि संसारभरि नै तिनीहरूका दाजुभाइहरू पनि त्यस्तै कष्टको अनमोल गरिरहेका छन्। सङ्कटमा, आपतमा, विपदमा यस्ताहरू सङ्कटमा परिरहेका छन् र परमेश्वरका दासहरू जसले पाउनुभएका छन्, तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस् र परमेश्वरमा दरिलो भएर, आँटिलो भएर, हिम्मतिलो भएर परमेश्वरमा तपाईँहरू अगाडि बढ्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। शैतान जतिखेर पनि दरिलो र शैतान जतिखेर पनि तपाईँहरूलाई नष्ट गर्न, तपाईँहरूलाई खेदो गर्न, तपाईँहरूको जीवनमा अभाव गर्न, तपाईँहरूलाई नराम्रो सोच्न ल्याउँछ। सबै अनुग्रह परमेश्वरबाट आउँछ तपाईँहरूलाई। अनि ख्रिस्टमा आफ्नो अन्त महिमा अनि महिमाको निम्ति परमेश्वरमा तिमीहरूलाई बोलाउनु भएको छ। परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको छ। तिनीहरू केही बेर कष्ट भोगे तापनि परमेश्वरले कष्टबाट विजय गराउनुहुन्छ। हाम्रो जीवनमा परमेश्वरका दास दासीहरूलाई म भन्छु, कष्ट आउँछ, समस्या आउँछ, विपत्ति आउँछ, नडराउनुहोस्, निरुत्साहित नहुनुहोस्। वा कतिले सोच्छन् मलाई परमेश्वरबाट फापेन कि या परमेश्वरमा आएर मलाई यस्तो भयो कि भनेर नसोच्नुहोस्। यदि त्यो सोच्नु भने त तपाईँको गलत हो, किनभने शैतान तपाईँको घरमा जतिखेर पनि प्रवेश गर्न सक्छ र तपाईँलाई कतिखेर पनि तपाईँको जीवनमा हानि पुर्याउन सक्छ। शैतान चलाक छ, बाटो छ। तपाईँको घरमा, तपाईँको श्रीमतीसँग, तपाईँको छोरासँग, तपाईँको छोरीसँग, अर्थात् भएन तपाईँको छिमेकीसँग, त्यति मात्रै भएन तपाईँको धन सम्पत्तिसँग पनि उसले तपाईँमाथि विपत्ति ल्याउन खोज्छ। तर तपाईँ दरिलो भएर परमेश्वरमा अगाडि बढ्नुहोस् र परमेश्वरको दासहरूलाई म भन्छु, यस्ता कुराहरूबाट दरिलो भएर अगाडि बढ्नु भने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि हामीहरूको जीवनमा परमेश्वरले भन्नुभएको छ, तिमीहरूले केही बेर कष्ट भोगे तापपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँले नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस् भनेर उहाँले भन्नुहुन्छ। शक्ति सदा सर्वदा भइरहोस् येशूको नाउँमा, आमेन। अनि परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। र परमेश्वरको दासहरूलाई म भन्न चाहन्छु, जहिले पनि परमेश्वर तपाईँलाई प्रेम गर्न चाहनुहुन्छ, जहिले पनि परमेश्वर तपाईँको नजिकता हुन चाहनुहुन्छ, परमेश्वरसँग नजिकता हुनुहोस्, बाइबलहरू पढ्नुहोस्, बाइबलबाट तपाईँले शक्ति पाउनुहुन्छ, बाइबलबाट तपाईँले धेरै ठुला ठुला अचम्म अचम्मको कामहरू तपाईँको जीवनमा हुन्छ। तपाईँ अशान्तिमा हुनुहुन्छ भने शान्तिमा परिवर्तन गर्नुहुन्छ। तर शैतान चोर हो, त्यो जतिखेर पनि चोर्न लुट्न मात्रै आउँछ। र शैतान चोर हो, जतिखेर लुट्न र तपाईँलाई समस्या दिन मात्रै आउँछ। तर परमेश्वरको दासलाई म भन्छु, तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ, निराश नहुनुहोस्, चिन्ता नगर्नुहोस्, तर परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर विश्वास र योग्य साथ तपाईँ अगाडि बढ्नुहोस् र तपाईँसँग परमेश्वर साथमा, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको चुला चौकामा आशिष दिनुहुन्छ र तपाईँको घरमा र तपाईँको चुला चौकामा मात्रै नभएर तपाईँको जीवनमा, तपाईँको आउनेवाला सन्तानमा या तपाईँको आउनेवाला पिँढीमा या आउनेवाला तपाईँको हरेक कार्यमा, काममा, हर थोकमा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यस कारणले हामी यहाँ टेन्सन लिनुपर्ने आवश्यक छैन परमेश्वरका छोराछोरीहरू। र हामीले म परमेश्वरका छोराछोरीहरूलाई भन्छु, भाइ हो, सिलासलाई पनि धेरै कष्टहरू भोगेका थिए, तर पनि परमेश्वरले छुटकारा गराउनुहुन्छ। र यो छोटो पत्र लेखिराख्दाखेरि तपाईँहरूलाई छोटो सन्देश मैले दिइरहँदा अथवा छोटो कुराहरू मैले तपाईँहरूलाई अर्तीहरू दिइरहँदा तपाईँहरू यो सुनेर, अर्ती सुनेर यसलाई ग्रहण गर्नुहोस्, ताकि परमेश्वरबाट तपाईँको जीवन परिवर्तन होस्। र तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर संसारमा फैलाउनुहोस्। परमेश्वरको दास दासनीहरू पहाडमा, खोला खाल्ची, झर झरना, पाखा पखेरामा जहाँ पनि हुनुहुन्छ त्यो ठाउँमा परमेश्वरको वचन पुग्न सकोस्, ताकि त्यो तपाईँले गरेको, तपाईँले मिहिनेत गर्नुभएको, त्यो सेयर कमेन्ट गर्नुभएकोले तपाईँको जीवनमा, तपाईँको घरमा शान्ति र आनन्द हुनेछ। आमेन। र म तपाईँलाई एउटा छोटो एउटा सन्देश यही दिइरहेको छु, अर्थ दिइरहेको छु कि म यो घोषणा गरिरहेको छु कि परमेश्वरको साँचो अनुग्रह यही हो कि परमेश्वरको साँचो अनुग्रह यही हो कि प्रभुमा सधैँ आनन्द गर र प्रभुलाई सधैँ स्थान दिनुहोस्, प्रभुलाई सधैँ प्रेम दिनुहोस्, प्रभुलाई सधैँ आफ्नो मनमा, आत्मामा राख्नुहोस्। किनभने प्रभु जतिखेर पनि तपाईँको अगाडि र पछाडि ढाल, पर्खाल, छाउनी बनेर तपाईँलाई हिफाजत गर्नुहुन्छ। आमेन। त्यस कारणले म परमेश्वरको साँचो अनुग्रह यही हो। समयमा तिमीहरू ढुक्क भएर, तपाईँ हामीहरू यस समयमा ढुक्क भएर खडा हुनुपर्दछ र शैतानको विरुद्ध गर्नुपर्छ। यो घडी हामी परमेश्वर संसारको नजिक, अन्तको संसारको अन्त नजिक भएर आइसकेको छ। र यस कारणले म तपाईँहरूलाई भन्दछु कि तपाईँहरू र हामीहरू चाहिँ एकदम बाइबललाई फलो गरेर, परमेश्वरको अर्तीलाई फलो गरेर परमेश्वरको दासहरूलाई समस्या आउँछ, घरमा समस्या, परिवारमा समस्या, आर्थिकमा समस्या, भौतिकमा समस्या, हरेक कुराको समस्या। तर त्यो समस्यासँग प्रतिभा गर्नलाई, समस्यासँग युद्ध गर्नलाई, लडाइँ गर्नलाई चाहिँ हाम्रो बाइबल। हालेलुया। त बाइबलबाट हामीले धेरै कुराहरू सिक्न पाइन्छ र बाइबलबाट शैतानबाट हामी विजय पनि हुन सक्छौँ। किनभने यसमा हामीले ढुक्क भएर हामीले बुझ्नुपर्छ, किनभने परमेश्वर चाहिँ साँचो परमेश्वर, किनकि तिनीहरू जस्तै चुनिएकाले र मेरो छोराछोरी मर्कुसले पनि, मेरा छोराछोरी मर्कुसले पनि महिमालाई अभिवादन पठाएका छन्। एउटाले अर्कालाई प्रेम, चुम्बन, अभिवादन। ख्रीष्टमा भएका तिमीहरूमा सबैलाई शान्ति, आनन्द, महिमा होस्। आमेन। परमेश्वरको महिमा होस्। यो तपाईँहरूको घरमा, तपाईँको परिवारमा, तपाईँको छिमेकमा, तपाईँमा, तपाईँको व्यापार व्यवसायमा, हरेक चिजमा परमेश्वरले सहायता गर्नुहुन्छ र तपाईँको जीवनमा परमेश्वरले ठुलो ठुलो काम गर्नु सक्नुहुन्छ र परमेश्वरले ठुलो ठुलो काम गर्नुहुन्छ। म जहिले पनि परमेश्वरको दासहरूलाई यो भन्न चाहन्छु कि प्रभु महान हुनुहुन्छ, प्रभुको नजिकता जाने कोसिस गर्नुहोस्। कतिजना विश्वासीहरू छन् जो परमेश्वर को पास्टरलाई या परमेश्वरलाई या अगुवाहरूलाई खराब देखेर अनि परमेश्वर चर्चमा नजाने अनि परमेश्वरको सेवाकाई नगर्ने, त्यसले गर्दा तपाईँको जीवनमा हानि पुग्छ। माउ चर्छ माउको लागि, बाछा चर्छ बाछाको लागि। यदि माउले खाएर बाछा अगाउँदैन, बाछाले खाएर माउ अगाउँदैन। यदि तपाईँ कुनै पास्टर या एल्डर या अगुवासँग रिसाएर तपाईँ मण्डली जानु भएन भने तपाईँ सोच्नुहोला कि म गइनँ भने यस्तो हुन्छ उस्तो हुन्छ। तपाईँ नगएर केही फरक पर्दैन, तर तपाईँ नगएर तपाईँलाई फरक पर्छ, मण्डलीलाई फरक पर्दैन, तपाईँलाई फरक पर्छ। किनभने तपाईँको जीवनमा शैतानले काम गर्छ, तपाईँको जीवनमा हानि गर्छ, तपाईँको जीवनमा, छोराछोरीमा, तपाईँको परिवारमा, तपाईँको कार्यमा, तपाईँको योजनामा, तपाईँको हरेक चिजमा शैतानले आक्रमण गर्न खोज्छ। तपाईँ समस्यामा पर्नुहुन्छ, तपाईँलाई नलाग्ने ब्लेमहरू लाग्छ, तपाईँले नगरेको कार्यहरूमा ब्लेम लाग्छ। त्यस्ताबाट बच्न, रोगबाट बच्न, बिमारबाट बच्न, दिनमा आउने बाढबाट, राति आउने महामारीबाट बच्न, अनि हर प्रकारका रोगहरूबाट बच्न, हर प्रकारका रोगहरू संसारमा धेरै प्रकारका रोगहरू छन्, यसबाट बच्नलाई प्रार्थनाको जरुरत पर्छ। प्रार्थना त्यो पावर हो, त्यो बल हो, त्यो बुद्धि हो, त्यो ज्ञान हो, त्यो धन हो। तपाईँको शरीरमा पेटमा बच्चा छ भने त्यो बच्चाको लागि तपाईँले ओइल हातमा लिनुहोस्, ओइल हातमा लिनुहोस् अनि प्रार्थना गर्नुहोस् अनि आफ्नो शरीरमा टल्नुहोस्। त्यसबाट परमेश्वरको हिलिङ आउँछ अनि त्यो हिलिङले तपाईँबाट दुष्ट आत्मा जान्छ। र तपाईँको यदि टाउको दुखेको छ भने तपाईँ आफ्नो टाउको आफैले पनि हातमा राखेर प्रार्थना गर्नुहोस्, तपाईँको जीवनबाट दुष्ट आत्मा निक्लेर जान्छ। तपाईँले वचन सुनिरहनु भएको छ, तपाईँले यो वचन सुनिरहँदा पनि, तपाईँको यो वचन सुनिरहँदा पनि तपाईँले सुन्ने बित्तिकै तपाईँमा भएका हरेक सङ्कटहरू येशूको सामर्थ्य नाउँमा, येशूको नाउँद्वारा यही घडी तपाईँको जीवनबाट हर प्रकारका रोग मत्ती 10:8 पद अनुसार निको भएर जान्छ, चङ्गिएर जान्छ, छुटकारा भएर जान्छ। किनभने दुष्ट आत्मा जहिले पनि विश्वासीहरूलाई आक्रमण गर्छ। त्यस कारणले म परमेश्वरको दासहरूलाई भन्छु, जहिले पनि परमेश्वरको दासहरू निरन्तर प्रार्थना गर्नुहोस् र परमेश्वरमा अगाडि बढ्नुहोस् र अगाडि बढ्नुहोस्। कसैलाई प्यारालाइज छ, कसैलाई हिँड्न सक्नुभएको छैन, कसैलाई गाँठगुलो छ, कसैलाई एटाइची छ, कसैलाई एड्स छ, कसैलाई विभिन्न रोगहरू, कुष्ठ रोगहरू, कसैलाई ज्वरो आएको छ, कसैलाई हर प्रकारका रोगहरू छन् नि त, प्रेसर, सुगर, डायबिटिज जस्ता रोगहरू छन्, हर प्रकारका रोगहरू छन्। यी रोगबाट मुक्त हुनलाई प्रभुको नजिक जानुपर्छ अनि प्रार्थना गर्नुहोस्। यदि प्रार्थना गर्दा तपाईँ निको हुनु भएन भने आज म तपाईँलाई एउटा परमेश्वरको म दास भएर तपाईँहरूलाई म भन्छु, तपाईँ जब हुनुहुन्छ भने तपाईँ केही नगर्नुहोस्, तपाईँ आफ्नो हातमा ओइल लाउनुहोस्, ओइल लाएर अनि प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु म यो ओइललाई तपाईँको हातमा राख्दछु र यसलाई छोइदिनुहोस् र म बिमारी छु र यो ओइलबाट प्रभु मलाई चङ्गाउनुहोस् र मलाई निको पार्नुहोस् र मलाई दुष्ट आत्माबाट छुटकारा गराउनुहोस् र म शान्ति हुन सकौँ र म निको हुन सकौँ, चङ्गिन सकौँ भनेर तपाईँ त्यो ओइललाई लिएर हातमा लिएर अनि तपाईँले आफ्नो शरीरमा लाउन सक्नुहुन्छ। त्यसबाट दुष्ट आत्मा तपाईँको जीवनबाट जान्छ। र तपाईँ बिस्तारामा लडिरहनु भएको छ, तपाईँ कर्जामा हुनुहुन्छ, तपाईँ टेन्सनमा हुनुहुन्छ, तपाईँ फिकरमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ भने तपाईँ श्राप आत्माले तपाईँलाई त घेरि त राखेको छैन। श्राप आत्मा छ भने यदि तपाईँमा त्यो श्राप आत्मालाई तपाईँले इन्कार गर्नु। दुष्ट आत्मा म जन्मिनुभन्दा अगाडि नै तैँले मेरो आमाको गर्भबाट आउनुभन्दा अगाडि नै दुष्ट आत्मा तैँले मलाई श्रापेको आत्माहरूलाई म येशूको लहुबाट श्राप आत्मालाई म निकाल्छु भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। र तपाईँलाई टुना मुना तन्त्र मन्त्र जादु यस्तो शक्तिले छोएको छ भने येशूको लहुद्वारा, येशूको नाउँद्वारा ती हर प्रकारको बन्धनहरू तपाईँको जीवनबाट छुटकारा जानेछ। येशूको नाउँमा दुष्ट आत्मा त निक्लिएर गइहाल, हर प्रकारका जादु र टोना तन्त्र मन्त्र निक्लिएर गइहाल भनेर तपाईँले दाबी गर्नुहोस्, शैतान त्यही घडी निक्लिएर जानेछ, तपाईँलाई छुन सक्नेछ। शैतान जहिले पनि तपाईँको खुट्टाको मुनि छ, पैतालो मुनि परमेश्वरले राखिदिनु भएको छ। याद गर्नुहोस्, बाइबल पढ्नुहोस्, तपाईँको जहिले पनि खुट्टाको मुनि शैतान छ। त्यस कारणले शैतानदेखि तपाईँ डराउनु होइन, शैतान तपाईँदेखि डराउँछ। भन्नुहोस् येशूको जय होस्, भन्नुहोस् येशूको जय होस्। आज तपाईँ काहीँ हस्पिटलमा हुनुहुन्छ, कुनै बिमारबाट तपाईँको प्यारालाइज भएको छ, तपाईँको कति डाक्टरले दबाई गरेर निको भएको छैन, तपाईँको जिउ सुन्निएको छ, कहीँ सुतिरहनु भएको छ, हर प्रकार रोगहरू टेन्सन हुनुहुन्छ, यहाँ होइन विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, अरू राष्ट्रमा हुनुहुन्छ, हर राष्ट्रमा हुने विश्वासीहरू, हरेक राष्ट्रमा हुनुहुन्छ विश्वासीहरू, हरेक राष्ट्रमा हुने विश्वासीहरूले पनि परमेश्वरको यो वचन सुन्ते ही यिनीहरूको जीवनमा आज हिलिङ पाउनेछ र यो वचनद्वारा उनीहरू निको हुनेछन् र आजको यो वचनद्वारा उनीहरूको जीवनमा, घरमा, परिवारमा आशिष आउनेछ। र तपाईँहरूले कहिले निराशा हुनु पर्दैन। तपाईँसँग परमेश्वर, तपाईँले यो सोच्नुपर्छ, तपाईँको मनमा जब तपाईँको मनमा चाहिँ मसँग परमेश्वर हुनुहुन्छ भनेर तपाईँले सोच्नुहोस्, तपाईँसँग परमेश्वर बात गर्नुहुन्छ। अनि तपाईँसँग परमेश्वर हुनुहुन्छ भने अरूको कुरा तपाईँले सुन्ने होइन, तर परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। हालेलुया, परमेश्वरको महिमा होस्। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ र संसारका कुरालाई ध्यान नदिनुहोस्, परमेश्वरको कुरालाई, परमेश्वरको वचनलाई ध्यान दिनुहोस्। तपाईँको घरमा, तपाईँको परिवारमा शान्ति आनन्द हुनेछ। र म प्रार्थना गर्छु हर प्रकारको तपाईँहरूमा भएका रोगहरू आज मेरो प्रभु येशूको नाउँद्वारा तपाईँहरूलाई छुटकारा हुनेछ। आउनुहोस्, म सँगसँगै प्रार्थना गर्नुहोस्। हालेलुया। परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु। देश विदेशमा हुनुहुने, नेपाल राष्ट्रमा जति नेपालमा हुनुभएका जति परमेश्वरका दास दासी हुनुहुन्छ, विराटनगर, इटहरी, काठमाडौँ, धरान, यसै गरेर बिर्तामोड, यसै गरेर ओखलढुङ्गा, पहाड, खोटाङ, भोजपुर, प्युठान, दाङ, हरेक ठाउँमा जहाँ जहाँ हुनुहुन्छ परमेश्वरका दास दासीहरू, नेपालभरि छरिएर बस्नुभएका परमेश्वर मण्डली मण्डली परिवारलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। र देश विदेशमा युके, ओमन, बहराइन, लिबनान, कुवेत र हर ठाउँमा हुनुभएका र परमेश्वर इन्डियामा, पाकिस्तान, लन्डन, हरेक ठाउँमा हुनुभएका परमेश्वरका दास दासी छोराछोरीलाई परमेश्वर म हिलिङ पठाउँदछु। तिनीहरूलाई हर प्रकारका रोग, टेन्सन, फिकर, चिन्ता, सुगर, प्रेसर, डायबिटिज जस्ता रोगहरू, हर प्रकारका टेन्सन, फिकर, चिन्ताबाट म आज परमेश्वरको नाउँमा आजाद गर्दछु। यिनीहरूबाट छुटकारा होइजा शैतान, र यिनीहरूको जीवनबाट निक्लेर गइहाल शैतान। त यिनीहरू परमेश्वरको दासलाई, छोराछोरीलाई छुने तेरो अधिकार छैन। येशू मसीहको सामर्थ्य नाउँमा 39 कुराको चोटमा हिलिङ गर्दछु, पावर गर्दछु, येशूको नाउँमा निक्लिजा, in the name of Jesus. Hallelujah. परमेश्वरका दासहरूले हरेक ठाउँबाट देख्नुभएको छ, मलेसियाबाट देख्नुभएको छ, हर देशबाट देख्नुभएको छ। यो पावर परमेश्वरको, मेरो हातलाई हेर्नुहोस् र परमेश्वरको तपाईँले यो हातलाई हेरेर तपाईँ के बिमारी हुनुहुन्छ तपाईँले सोच्नुहोस्। तपाईँ बिमार के हुनुहुन्छ तपाईँले यो हातलाई हेरेर सोच्नुहोस्। तपाईँ यही घडी चङ्गाइ हुनुहुन्छ, यही घडी चङ्गाइ हुनुहुन्छ येशूको नाउँमा। In the name of Jesus, in the name of Jesus. हर प्रकारका मत्ती 10:8 पदलाई म हिलिङ गर्दछु, हिलिङ गर्दछु, पावर पठाउँदछु प्रभु। तिनीहरूलाई हर प्रकारका रोग र बन्धनबाट छुटकारा गराउँदछु, हर प्रकारका रोग र बन्धनबाट छुटकारा गराउँदछु। Jesus name, Jesus name, healing, healing, touch गर परमेश्वर। हरेक बन्धनलाई छोड्दछु प्रभु, तोड्दछु प्रभु। शैतानका हरेक बन्धनलाई म तोड्दछु येशूको नाममा। यो हातबाट, यो हातलाई हेर्ने भाइ बहिनीहरूले, यो हातलाई हेर्ने भाइ बहिनीहरूले, यिनीहरूले जीवनबाट हर प्रकारका रोगहरू, हर प्रकारको बिमारहरू, कष्टहरू, दुष्टले ल्याएका हरेक समस्याहरू, खाया पिया बराबर क्या दुष्ट आत्मा निकल जाए यिनीहरूको जीवनबाट। In the name of Jesus, you are fire, येशूको नाउँमा निक्लिजा, निक्लिजा। तँलाई म निक्लिने आज्ञा बोल्दछु येशूको नाउँमा। यो मेरो हात होइन, परमेश्वरको पवित्र आत्मा, परमेश्वरको हात हो। यो परमेश्वरको हातमाथि परमेश्वरको एन्जल यिनीहरूमाथि म पठाउँदछु प्रभु। In the name of Jesus, you are healing, you are power. परमेश्वर हर प्रकारका रोग र बन्धनबाट म आज आजाद गर्दछु यी छोराछोरीलाई। हर राष्ट्रमा जति ठाउँमा हुनुहुन्छ, नेपाली भाषीहरू बुझ्नेहरूले पनि नबुझ्नेहरूले पनि नेपालीहरूले बुझाउन सकुन्। परमेश्वर नेपाली भाषामा बोलेको छु। परमेश्वर तपाईँ परमेश्वरले यिनीहरूलाई मण्डली मण्डली परिवार, एल्डर, पास्टर, डिकन, हर प्रकारका मण्डली र अगुवाजनहरू सबैलाई परमेश्वर हिलिङ पुगोस् अनि पावर पुगोस् र हर प्रकार रोगबाट आजाद भएको होस् यीशुको नाममा। धन्यवाद छ प्रभु। दुष्ट आत्मा खाया पिया बराबर क्या निकालेको छु र यिनीहरूले यो हात हेर्ने बित्तिकै हर प्रकारको रोग आजबाट छुटकारा भएको छ यीशुको नाममा, आमेन। परमेश्वरका दासहरूलाई म भन्दछु, तपाईँहरूले मेरो हात हेर्नुभएको छ र यो हर प्रकारको रोग आज तपाईँको जीवनबाट निक्लेको छ। तपाईँ टेन्सन नगर्नु र तपाईँलाई कुनै समस्या पऱ्यो भने प्रभुको बाइबल खोल्नुहोस् र प्रभुसँग बात गर्नुहोस् र प्रभुले भन्नुहुनेछ, नडरा, निरुत्साहित नहो, म तेरो साथमा छु र तँलाई म बलियो बनाउनेछु, स्ट्रङ बनाउनेछु र तँलाई म हर प्रकारको रोगबाट छुटकारा गराउनेछु। यशायाह 41:10-13 पद अनुसार पढ्नुभयो भने त त्यहाँनिर परमेश्वर तपाईँको साथ हुन्छ। यो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर परमेश्वरको दास दासीहरू, यदि साँचो परमेश्वरको दास दासीहरू तपाईँहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् र सारा जगतमा फैलाउनुहोस् ताकि परमेश्वरले तपाईँलाई सहयोग हुन आशिष हुन्छ। जय मसीह।